ॐ स्वस्ति न इन्द्रो वृद्धश्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः अग्निर्जुह्वा मानवः सूरचक्षसो विश्वे नो देवा अवसागमन्निह भद्रं कर्णेभिः शृणुयाम देवा भद्रं पश्येमाक्षभिर्यजत्राः स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनूभिर्वशेम महिदेवहितं जदायुः शतमेनो शरदो हन्ति देवा जदरानशकराजरसन्तनो नाम पुत्रासो जतरा पितरो भवन्ति मानो मदयारिखदान्तोः अदितिर्द्यौरदितिरन्तरिक्षमदितिर्माता स पिता स पुत्रः विश्वे देवा अदितिः पञ्चजना जातमदितिर्जनित्वं द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुण शान्तिरेव शान्तिः सामा शान्तिरेधि।
अब प्रमुख अतिथिज्यू रिबन काटेर प्रमुख मुख्यद्वारबाट भित्र प्रवेश गरिरहनु भएको छ। पण्डित धर्मदत्त
हरि ओम। ॐ स्थिरो भव वृद्धवङ्गासुर्भव वार्जवान् पृथुर्भव सुखदस्त्वमग्नेः पुरीखवाणः। अग्निर्ज्योतिर्ज्योतिरग्निः स्वाहा सूर्यो ज्योतिर्ज्योतिः सूर्यः स्वाहा अग्निर्व्रजो ज्योतिर्व्रजः स्वाहा सूर्यो व्रजो ज्योतिर्व्रजः स्वाहा ज्योतिः सूर्यः सूर्यो ज्योतिः स्वाहा।
गरिँदैछ भगवानको सम्मानमा। हस्, यहाँहरूप्रति आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। गोरखदल गण ख गुल्म सुरक्षा बेस क्याम्पका प्रमुख मेजर ध्रुव कार्कीज्यू र उहाँको सबै टिमप्रति राधाकृष्ण मन्दिर संरक्षण तथा व्यवस्थापन समितिको तर्फबाट हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ। यसभन्दा अगाडि यो मन्दिरलाई सुरम्य बनाउनको लागि सरसफाइको कार्यमा समेत जुटिदिई महत्त्वपूर्ण योगदान पुर्याउनु भएकोमा समेत उहाँहरूप्रति हार्दिकतापूर्वक हार्दिक धन्यवाद र कृतज्ञता टक्र्याउन चाहन्छौँ।
कार्यक्रमका विशिष्ट अतिथि नगरपालिकाकी नगर उपप्रमुखजी, त्यस्तै आजको यो महत्त्वपूर्ण समय जसले हामीलाई सम्मान दिएको छ, भगवान कृष्णप्रति एउटा सम्मान प्रकट गर्नको लागि गोरखदल गुल्मका मेजर साहब र उहाँका टिम, हाम्रो इलाका प्रहरी कार्यालयका प्रमुखजी, वडा अध्यक्षजीहरू, जननिर्वाचित साथीहरू र यो व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरू, पत्रकार साथीहरू र हामी सम्पूर्ण भक्तालु श्रद्धालु व्यक्तित्वहरू, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयका यस शाखा या रामपुर शाखाका प्रमुख लगायत उहाँका सम्पूर्ण टिम। र यो हामीले धेरै भन्न जरुरी छैन, हामीले भन्ने गरेका छौँ। हामीसँग थुप्रै विचारहरू छन्, आस्थाहरू छन्। हामी विभिन्न विचार, आस्था र सिद्धान्तबाट हामी समाजमा अगाडि बढिरहेका छौँ। ती सबै विचार र आस्था सिद्धान्तभन्दा यो आध्यात्मिक विचार मानव जीवनको लागि अत्यन्तै उपयोगी छ। हामीलाई थाहा छ, आध्यात्मिक विचारले मानिसलाई एउटा सकारात्मक सोच पैदा गर्छ। भगवान कृष्ण कर्मको अवतार हुन्, कर्मको प्रतीक हुन्, जसले असल कर्म गर्न सिकाएको छ। यो मुलुकमा, यो संसारमा एउटा व्यक्ति भगवानको रूपमा आएपछि असल मान्छेले असल काम गर्नुपर्छ। असल कामले मान्छेलाई एउटा सफल बाटोमा पुर्याउनको लागि सहयोग गर्छ। त्यसैले गर्दा हामीले समाजमा बस्दा सोच सकारात्मक बनाउनको लागि कर्मयोगी हुनुपर्छ, राम्रो काम गर्नुपर्छ भन्ने भगवान कृष्णले दिनुभएको छ। एउटा चन्द्र अवतारको रूपमा जन्म हुनुभएको भगवान कृष्ण साँच्चै हामी विशेष गरेर हिन्दूहरूको लागि अत्यन्तै एउटा प्रेरणाको स्रोत भगवान हुनुहुन्छ। त्यसैले गर्दा यहाँहरू मैले अनुरोध गरेको छु, अहिले भने मैले हामीसँग विचार भावनाहरू थुप्रै भए पनि हामीसँग आध्यात्मिक विचार भयो भने, मान्छे आध्यात्मिक बन्यो भने, मान्छे सकारात्मक सोच भयो भनेदेखि सबै कुराको विकास हुन्छ। अहिले मान्छे आफ्नो खुसीले एउटा भगवानप्रति आस्था राख्यो भने समाजमा विकृति विसङ्गतिहरू हुँदैन। अहिले हामीले समाजमा थुप्रै विसङ्गति विकृतिहरू भएको छ, मान्छेहरू विभिन्न किसिमबाट आत्महत्या गरेको छ। यो के हो भने मान्छेसँग आध्यात्मिक विचारको कमी भयो भनेदेखि, उसले आफ्नो मनलाई भुलाउन सकेन भने, उसले आफ्नो समाजलाई देखाउने बाटोमा एउटा नराम्रो प्रवृत्तिमा हिँड्यो भनेदेखि समाजमा यस्ता घटनाहरू घट्छ। त्यसले गर्दा हामीले आध्यात्मिक विचारहरू, हामी ध्यान तपस्याको माध्यमबाट आज यो मुलुक यत्रो भएको छ। हामीलाई थाहा छ, वैज्ञानिकहरूलाई पनि चुनौती दिएर ऋषिमुनिहरूले विभिन्न किसिमका प्रमाणहरू गरेका थिए विकासको लागि। अहिले धेरै पहिलादेखि भनेका ऋषिमुनिहरूले गरेका कुराहरूलाई आज वैज्ञानिकले पनि प्रमाणित गरेको छ। त्यसैले गर्दा मैले यहाँ धेरै भन्न जरुरी छैन। जो आज भगवान कृष्णको जन्म हुँदैछ, तपाईँहरू भगवान कृष्णप्रति एउटा आस्था भाव राखेर यहाँ जम्मा हुनुभएको छ। साँच्चै यहाँहरूको अन्तरात्मादेखि हामीले देखाउने कुराहरू अलिक फरक हुन्छ र गर्ने व्यवहारहरू अलिक फरक हुन्छ। त्यसैले गर्दा सीमा बन्धनमा बाँध्नको लागि भगवान्ले कहीँ न कहीँ त्यसलाई सपोर्ट गरेको छ। हामीले नराम्रो काम गऱ्यौँ भनेदेखि भगवान्ले देख्नुहुन्छ, राम्रो काम गर्दा साँच्चै हामीलाई एउटा प्रेरणा मिल्छ, हौसला आउँछ र त्यसको रिजल्ट राम्रो आउँछ भन्ने अन्तरात्मादेखि तपाईँहरू लाग्नुभयो भने साँच्चै त्यसको फल हामीले देखेका छौँ, राम्रो पाएको छ। हामीले देखेका छौँ धेरै ज्ञान तपस्या गर्नेहरू मान्छे एउटा चाहिँ भगवान्को रूपमा पैदा भएका छन्। तपाईँ हामी पनि त्यस्तै हो। भगवान कृष्ण पनि एउटा मानव रूपी नै हुनुहुन्थ्यो। उहाँले धेरै राम्रा कामहरू गर्नुभयो, धेरै कुराहरू यो समाजलाई सिकाउनु भयो, देशलाई सिकाउनु भयो र आज हामीले भगवानको रूपमा उहाँलाई चिनेका छौँ। त्यसले गर्दा त्यो हामी पनि गर्न सक्छौँ।